अन्डा अब यहाँनिर ब्रोइलरहरूको लेयर्सहरूको अन्डा चाहिँ जुन चाहिँ सेतो हुन्छ नि, त्यसलाई चाहिँ लोकल भनेर बेच्ने प्रविधि छ। विस्तार भन्दा नि यो एग्रिकल्चर भन्ने कुरा चाहिँ एकैचोटि हुन्छ र एकैचोटि खाउँला भन्ने चाहिँ नसोचे हुन्छ। हेर्नु त्यति सजिलो पनि छैन हेर्नु होइन। काम गर्दै जाँदाखेरि कहिले घाटा कहिले फाइदा कहिले भइरहेको हुन्छ। अब घाटा भयो भनेर आत्तिनु भएन, फाइदा भयो भनेर मात्तिनु भएन।
हो, एक्ज्याक्टली।
अब ढिलो चाँडो अब जागिर सागिर खानुभन्दा चाहिँ तपाईँको यो एकदम राम्रो छ।
नमस्ते दर्शकवृन्द, यति बेला म काठमाडौँको तारेभिर भन्दा थोरै मुनि एउटा गाउँमा छु र यहाँ निकै नै मजाले फार्महरू सञ्चालन भएको रहेछ र यो फार्ममा यदि कोही भेटियो भने म केही कुराहरू उहाँको अनुभवहरू लिने प्रयास गर्नेछु। म यहाँको फार्ममा छिर्दैछु यति बेला। यहाँ कोही हुनुहुन्छ कि हेरौँ। यहाँ चाहिँ ठुलै क्षेत्रफलमा कुखुरा, त्यसपछि खसी र गोलभेडा फार्म गरिएको रहेछ। हेरौँ हामीले केही अनुभव साट्ने मौका पाउँछौँ कि यहाँ कोही हुनुहुन्छ कि हेरौँ है त। यो फार्ममा कोही हुनुहुन्छ कि? कोही हुनुहुन्छ यो फार्ममा? नमस्ते हजुर।
नमस्ते नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्
नमस्ते हजुर। हजुरको फार्ममा यसो केही हेर्न पाइन्छ कि, यसो अनुभवहरू साट्न पाइन्छ कि?
आउनुहोस् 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 आउनुहोस्, भित्र आउनुहोस् आउनुहोस्।
धन्यवाद। हजुरको परिचय र यो फार्मको नामबाटै सुरु गरौँ होला।
यो चाहिँ हाम्रो यो तारेभिर स्थित हाम्रो चाहिँ मेन भनेको चाहिँ तपाईँको यो लोकल कुखुरा र अन्डा।
हजुर हजुर
हामी चाहिँ कस्तो हुन्छ नि, मार्केटमा अन्डाहरू नपाउने होइन, पाउने हो, तर हामीले चाहिँ आफै आफ्नै उत्पादन चाहिँ बजारमा लान सक्यौँ भने केही फरक।
हो हजुर हजुर
किनभने मान्छेले लोकल कुखुरा लोकल अन्डा खाने, अलिकति धेरै पैसा तिरेर खाने भनेको नै अलिक राम्रोको लागि हो। तर बजारमा चाहिँ प्यारेन्टको अन्डालाई लोकल कुखुरा भनेर बेच्ने।
हजुर।
सपोज तपाईँको हाम्रो यसरी आफैले टिपेको अन्डा, यो कुखुराहरू, यो अन्डा दिने कुखुराहरू नै हो लोकल कुखुराहरू।
कति मात्रामा छ, कति सङ्ख्यामा छ यिनीहरू अहिले?
यहाँ 1200-1300 छ टोटलमा चाहिँ। तपाईँको अर्को फार्ममा छ टोटल।
हजुर
यो चाहिँ भर्खर नयाँ भाले छुट्याएर राखेको, यो चाहिँ अहिले यो भर्खर भर्खर दिँदैछ।
हजुर
यसको चाहिँ यसको पुरै आइसकेको छैन, अलिअलि दिने नदिने, यो भर्खर भाले छुट्याएर राखेको हो। अब यसरी हामी चाहिँ तात तातो अन्डा पनि तात तातो हुन्छ।
हजुर
तपाईँको यो भनेको चाहिँ आफैले आफ्नो उत्पादन चाहिँ मार्केटमा लगेर बेच्न पाउँदाखेरि चाहिँ पुरानो बिग्रिने भन्ने कुराहरू हुँदैन यसमा चाहिँ।
यो चाहिँ 100% यो लेयर्सको अन्डा भयो। के को हो?
लेयर छैन, लोकलको लोकल कुखुरा, जुन यो कुखुराहरू हेर्नु, यो पोथीहरू हो, यहाँ कोही कोही चाहिँ भाले होला नि।
के को? लोकल कुखुराको अन्डा। ओके।
अनि तपाईँको यसरी अब तपाईँको यसरी दिन्छ नि यिनीहरूले अन्डा।
भनेपछि यो
अब यसले चाहिँ दिएर हिँड्छ
अनि सर हजुर, यो यहाँ अन्डा कुखुरा लिनलाई चाहिँ यहीँ आउनुपर्छ कि के छ अहिले तपाईँहरूको
अन्डा। तपाईँको यस्तो छ,
वितरण व्यवस्था?
अन्डा चाहिँ हामीले यहाँबाट पनि दिन्छौँ दिन चाहिँ। अब यो अब हाम्रो तारेभिर भयो, आउन पनि अलिकति टाइम लाग्न सक्छ। अब कोही कोहीलाई अब एक दुई क्रेट चाहिएको खण्डमा तपाईँको होलसेल चाहिँ हामीले अब यसले अन्डा दिँदैछ, खासै धेरै प्रोडक्सन भइसकेको चाहिँ छैन अहिलेलाई चाहिँ।
हजुर हजुर
हाम्रो कपन स्थित दुर्गा मन्दिरभन्दा माथि चाहिँ हामीले एउटा पसल पनि खोलेका छौँ, त्यहाँ चाहिँ हामी लेयर्स पनि बेच्छौँ।
हजुर हजुर।
लेयर्स सँगसँगै तपाईँको यो लोकल अन्डा नै हामी त्यहाँबाट बेच्छौँ, जबकि यो हामीले त्यहाँ बेच्ने लोकल अन्डा चाहिँ आफ्नै उत्पादन।
यहीँको उत्पादन त्यहाँ बेच्नुहुन्छ, होलसेल रिटेल दुवै?
हो यही हो, यही जुन यो तपाईँको होलसेल भन्दा नि रिटेलमा चाहिँ धेरै बिक्री हुन्छ।
ए बिल्कुल बिल्कुल। हजुर
तपाईँको होलसेल चाहिँ अब धेरै उत्पादन भएको केसमा फेरि अब कस्तो हुन्छ नि, तपाईँको लोकल अन्डा हत्तपत्त नपाइने भएर होला हाम्रो रिटेलबाट नै मजाले गइरहेको हुन्छ तपाईँको।
हजुर हजुर
त्यही भएर तपाईँहरूलाई चाहिएमा चाहिँ जुन चाहिँ अब फ्रेस अन्डा हाम्रो आफ्नै उत्पादन अन्डा चाहिँ तपाईँले चाहिँ दुर्गा मन्दिरभन्दा माथि पाउन सक्नुहुन्छ।
हजुर। भनेपछि यहाँ तपाईँको टोटल अहिलेसम्मको इन्भेस्टमेन्ट चाहिँ के कति रहेको छ त? खोल्न मिल्छ, बुझ्न मिल्छ हामीले?
तपाईँको अब ठ्याक्कै भन्ने चाहिँ हुँदैन, तपाईँको लस पनि भइरहेको हुन्छ। अब फार्महरू बनाउनु पऱ्यो, हाम्रो फेरि लोकल कुखुरा र अन्डा त छँदैछ, साथै हाम्रो यो टमाटरहरू पनि छ। हाम्रो यो 3 रोपनी क्षेत्रफलमा भएको फार्म हो, लोकल पनि छ हाम्रो उतापट्टि।
हजुर हेरौँ न त, देखाइदिनु न त।
अर्को पनि हेरौँ, तपाईँको लगभग यो यतिको फार्म खोल्नलाई त्यही टेन्टेटिभ तपाईँको 8 देखि 10 लाखसम्मको खर्च चाहिँ आएको छ अहिलेसम्मको लागि।
हजुर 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 हेरौँ न, हेर्न मिल्छ अरू पनि ठाउँहरू?
आउनु न, यो चाहिँ हाम्रो नयाँ लटको हो।
हजुर
तपाईँको यसले राम्ररी अन्डा दिइसकेको त छैन होइन। अब यो हामीले भाले छुट्याएर राखेको हो, यो चाहिँ तपाईँको भाले छुट्याएर राखेको हो यो।
हजुर हजुर
अब अलिक पुरानो, जब कि अन्डा दिन छोड्ने कुखुरा चाहिँ अर्को खोरमा छ। आउनुहोस् न, ल आउनुहोस् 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 आउनुहोस्।
हुन्छ ल हजुर हेरौँ न त हजुरको फार्म भिजिट गर्नु।
हेर्नुहोस् दर्शकहरू, उहाँ युवा उद्यमी हुनुहुन्छ, खेती किसानी र पोल्ट्री बिजनेसमा लाग्नु भएको एउटा युवा हुनुहुँदो रहेछ। हजुरको शुभ नाम चाहिँ भन्न मिल्छ?
मेरो नाम चाहिँ सन्दीप थापा, हाल कपनी स्थित फैकाचोकमा बसोबास छ।
हजुर हजुर
अनि गाउँ चाहिँ सिन्धुपाल्चोक हो।
हजुर
तपाईँको अब मेरो एक्लै भन्दा नि हाम्रो एउटा दाई हुनुहुन्छ, बुद्धि दाई भन्ने दाई हुनुहुन्छ।
हजुर,
दाजुभाइ मिलेर गरेको। दाई चाहिँ अब बाहिर बजार व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। मेन भनेको चाहिँ लोकल अन्डा र लोकल कुखुरा हो। अब दुईजना एकैचोटि फार्ममा बस्ने कुरो हुँदैन, तपाईँको आउने जाने भइरहेको हुन्छ, कहिले म बस्छु कहिले दाई बसिरहेको हुन्छ।
हुन्छ हुन्छ। युवा दाजुभाइ मिलेर गर्नुभएको फार्म।
हजुर हजुर हजुर।
ओके, यतापट्टि दर्शकहरू उहाँको लोकल कुखुराहरू चाहिँ यसरी मजाले ओपन स्पेसमै खेल्ने, ओपन स्पेसमै मजाले उहाँहरूले।
निस्क्यो क्या यो मासला? आइज आइज, हा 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 हा।
ल हेर्नुहोस्, अलिअलि सागसब्जी, त्यसको साथसाथै आलुहरू, त्यसको साथसाथै यहाँले देख्न सक्नुहुन्छ यहाँ टमाटरको फार्म पनि रहेको छ एउटा। यो चाहिँ उहाँले व्यावसायिक रूपमै गर्नुभएको फार्म हो। यतापट्टि गोलभेडाको फार्म पनि देखिन्छ। अहिले चाहिँ गोलभेडाहरू उहाँले सायद बिक्री गरिसक्नु भएको हुनसक्छ। यो गोलभेडा चाहिँ अहिले बेचिसक्नु भएको सर यो?
हजुर हजुर, यो अब अन्तिम अन्तिम क्षणमा छ, अलिअलि छन्, धेरै त छैनन्, अलिअलि हो।
ए हजुर। अरू तपाईँको योजना के छ? यो विस्तार हुन्छ कि यो यतिकैमा सीमित हुन्छ कि के छ अब यो?
अब यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ तपाईँको वार्षिकमै हिसाब हुन्छ।
हजुर।
तपाईँको हाम्रो मेन टार्गेट भनेको चाहिँ अब काठमाडौँबाट नजिकै, यसरी अब हामी त सबै हेर्नुहोस् कुखुराहरू सबै चरिरहेको हुन्छ होइन।
हो
तपाईँको हुन त फार्महरू धेरै छन्, नभएको होइन। अब अरूलाई नराम्रो भन्दा पनि हाम्रो यहाँ पाइने लोकल कुखुरा अन्डाहरू चाहिँ जसरी चरिरहेछन् नि, हामीले दिउँसो एकचोटि चाहिँ मजाले छोडिदिन्छौँ।
हो,
राति चाहिँ
मजाले यो टनेलाभित्रै मजाले चलिरहेछन् त्यसो भए।
टनेला भन्दा नि अब यो हाम्रो 3.5 रोपनी जग्गा क्षेत्रफल छ, यो जता गए पनि अब भयो आफ्नै भयो होइन।
हजुर।
यहाँ मजाले हेर्नुहोस् न तपाईँको।
यहाँ चाहिँ अहिले तपाईँले रोजगारी सिर्जना गर्नुभएको छ होला, कतिजनालाई रोजगारी प्रत्यक्ष रूपमा दिनुभएको छ र आफू पनि खटिनु हुँदो रहेछ है। विशेष गरी चाहिँ अब यो सिनारीमा चाहिँ अहिले कतिजना एक्टिभली काम गर्नुहुन्छ यहाँ?
अब तपाईँको यस्तो छ, अब मान्छेहरू अब नेपालमा चाहिँ रोजगार पाइएन रोजगार पाइएन भन्ने हुन्छ हेर्नु होइन। अब यो रोजगार पाइएन भन्दा पनि राम्ररी काम गर्ने मान्छे चाहिँ पाइएको छैन हामीले हेर्नुहोस्।
हजुर
तपाईँको आफैले सबै गरेर भ्याइँदैन पनि भ्याइँदैन। तपाईँको अब यहाँबाट बजार लानु पर्यो, बजारमा फेरि मान्छेहरू चिन्नुपर्ने हुन्छ, यो सबै कुरा आफैले गर्न भ्याइँदैन हेर्नु।
हजुर,
अब कोही आउँछन् जान्छन् आउँछन् जान्छन् भइरहेको हुन्छ। फेरि अब यो खेती भनेको मान्छेलाई खोइ कस्तो गाह्रो लाग्ने हो कि के लाग्ने काम चाहिँ थाहा छैन मलाई। तर जब तपाईँले रमाउँदै जानुभयो नि, रमाउँदै गएपछिको केसमा चाहिँ तपाईँहरूलाई यही नै रमाइलो लाग्छ कि यो बाख्राले घाँस खाएको नि रमाइलो लाग्छ हेर्नु, कुखुरा चरेको नि रमाइलो लाग्छ। अब एउटा बानी हुनु पर्यो होइन।
भने कृषिमा भिज्ने बानी पर्नु पर्यो र अहिले चाहिँ तपाईँ यसरी नै दिनचर्या कटाइरहनु भएको छ।
हजुर हजुर, हाम्रो पसल पनि छ।
हजुर,
तपाईँको हामी लेयर्सको नि अन्डा बेच्छौँ। लेयर्सको अन्डा चाहिँ हामी बाहिर हेलम्बुतिरबाट आउँछ, हाम्रो यहीँ नजिकै छ। मेन भनेको चाहिँ लोकल अन्डा, लोकल अन्डा र लोकल कुखुरा, लोकल
मेन फोकस चाहिँ त्यसमा छ भनौँ न होइन। अनि यो बाख्राहरू पनि देखियो, बाख्रा कुखुरा, अब यी लोकल बाख्रै होलान् होइन, यो पनि तपाईँहरूको एउटा साइड व्यापार हो यो?
लोकल अन्डा। हजुर हजुर, साइड व्यापार जस्तै पनि अब सबै कुरा हाले बेला अब यो मात्र गर्छु भन्ने हुँदैन। अब ठाउँ छँदैछ, खोरको युटिलाइजेसन पनि भयो।
यतापट्टि जङ्गल पनि रहेछ, घाँस दाउराको चिन्ता भएन।
हजुर, अब घाँस दाउरा अब यहीँको हुन्छ। अब कुखुराहरू हेर्नु नि त्यहाँ सबै मजाले
हेरौँ न साथीहरूलाई, हेर्नुहोस् त यस्तो मजाले उहाँको लोकल कुखुराहरू चाहिँ मजाले चरिरहेका अवस्थामा आनन्द लाग्ने हेर्दा पनि तपाईँलाई त यहाँ आनन्द लाग्छ होला है हेर्दा बस्दा, हामीलाई नि आनन्द लाग्यो।
चरेर यहाँ आउनुहोस्। अब यो चाहिँ अर्को खोर हो यो चाहिँ तपाईँको।
हजुर
यो चाहिँ हाम्रो अब अन्तिम अन्तिम छेडमा हो, यो भाले छुट्टाएर राखेको भालेहरू हो यो चाहिँ होइन।
हजुर
तपाईँको यो चाहिँ हामीले भाले अब पोथीसँग छुट्टाएर तपाईँको अन्डा दिने भएपछि यिनीहरूको काम भने दाना खाने मात्र हुन्छ हेर्नु।
हजुर,
अनि दाना खाने चर्ने मात्र काम हुन्छ। यो चाहिँ अब यही हो भालेहरू बेच्ने चाहिँ हाम्रो प्योर लोकल हो। हजुरहरूले चाहिएमा तपाईँको त्यहाँ सम्पर्क नम्बर दिएको छ, दुर्गा मन्दिरभन्दा माथि पसल पनि छ हाम्रो होइन।
ओहो हजुर।
त्यहाँ आएर अर्डर गर्नुभयो भने अब यहीँ भइरहेको हुन्छ, तपाईँले अर्डर दिनुभयो भने ल्याउन सकिन्छ।
भनेपछि यो सेक्सनमा चाहिँ कतिवटा कुखुरा के छ अहिले, कति सङ्ख्यामा हो यहाँ?
तपाईँको हाम्रो भाले लगभग 200-300 वटा थियो होइन।
हजुर
अब यो आउने जाने मर्ने पनि भइरहन्छ अलिअलि होइन। ठ्याक्कै त्यो अब त्यही त हो नि, सकेपछि थाहा हुन्छ एग्रिकल्चरमा ठ्याक्कै भयो। लगभग यहाँ होला अब अहिले हाम्रो यहाँ लगभग 150 वटा भाले हुनुपर्ने हो, बाहिर भित्र गरेर हुन्छन्, भित्र पनि छन् अलिअलि।
हजुर,
बाहिर त तपाईँले देखिहाल्नु भयो। अनि यो चाहिँ तपाईँको कस्तो नि, यो चाहिँ हाम्रो पुरानो कुखुरा लोकल जुन अन्डा दिइरहेको कुखुरा, तपाईँको हामी उतापट्टि जान्छौँ फार्म, यता ढोका छैन तपाईँको।
ए पुरानो। हजुर।
त्यो चाहिँ पुरानो लट हो, अघिको चाहिँ हाम्रो नयाँ लट हो। फेरि आउनुहोस् न यता।
अनि युवाहरूले देश धमाधम छोडिरहेको अवस्थामा तपाईँले यहीँ लगानी गर्नुभएको रहेछ है, यहीँ खटिरहनु भएको रहेछ, के सुझाव दिनुहुन्छ त?
हजुर हजुर। अब
यहाँबाट चल्न सकिन्छ, घर चल्छ, टिक्न सकिन्छ नेपालमा यो कामबाट?
यस्तो हो, दुःख गर्नु पर्यो। अब यहीँ छ, अब सबैजना यहीँ बस्नुपर्छ भनेर त भन्दिनँ म। हेर्नु अब त्यो खत्रै हुने त टाइम लाग्छ, धैर्यता भन्ने चाहिँ हुनुपर्छ मान्छेमा।
हजुर हजुर। अब युवाहरूले देश छोड्ने क्रममा तपाईँ चाहिँ यहीँ लाग्नु भएको छ, तपाईँ चाहिँ यहीँ बसौँ भन्नुहुन्छ,
अब यस्तो हेर्नुहोस् न, अब मान्छेहरू अब विदेशबाट नेपालमा घुम्न आउँछन्, हेर्नु यति राम्रो ठाउँ छ होइन। अब यो ठाउँमा बस्न पाउनु नै ठुलो कुरो हो। अब तपाईँको विदेशमा त्यस्तै भन्नु पऱ्यो भने बुढाबुढी भेट हुन नि गाह्रो छ,
बिदा माग्न नि दिँदैनन् बिरामी भयो भने पनि अवस्था।
गाह्रो छ। अब यहाँ हेर्नुहोस् न, यहाँ अब आफ्नै ठाउँमा बसिया छ, अब बेलुका घर गयो, बाबुआमासँग बसिन्छ, खाना खाइन्छ, अब मरिलाने के नै छ र होइन र?
हजुर,
एटलिस्ट एउटा फ्यामिलीमा बसेर दुई छाक खानु त हो नि जसरी पनि।
निकै मोटिभेसनल कुरा गर्नुभयो हजुरले।
अब
अरू पनि के के छ हेर्न मिल्छ?
होइन, अब आउनुहोस् न, यो जुन हाम्रो यो चाहिँ अब पुरानो पुरानो भइसक्यो, यतापट्टि चाहिँ लास्ट लास्ट भनौँ न, अन्डाहरू पनि छ होला, अन्डा पनि टिपौँ।
निकै अनुभवी कुरा गर्नुभयो। कति वर्षको अनुभव हो सर तपाईँको यो कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा चाहिँ तपाईँको कस्तो भने मैले जोइन गरेँ त्यो त्यति धेरै भएको छैन।
सोधिहाल्न पर्यो।
हेर्नु अब हामीले अन्डा अघि पनि टिपेका थियौँ, फेरि पनि टिपौँ न अलिकति होइन मान्छेहरूलाई।
हजुर हुन्छ। अन्डा टिप्ने बेला भएको हो तपाईँको?
हजुर हजुर, आउनु यहाँ भित्र आउनुहोस्, यहाँ फेरि कुखुरा हिँड्छन्, यसलाई एकैचोटि भित्र हाल्न धेरै गाह्रो हुन्छ फेरि।
हुन्छ सर।
यहाँ अब अन्डा
भनेपछि यहाँ मजाले यता अन्डा पनि छ, हेर्न सक्नुहुन्छ दर्शकहरू, अन्डा टिप्ने बेला भएको छ यहाँ उहाँ सरको। दैनिक कति अन्डा आउँछ सर?
तपाईँको अब हाम्रो अहिले खासै यो निस्किने बेला, यो निखारिया बेला हो यो चाहिँ।
हजुर
तपाईँको यसबाट अहिले लगभग दिनमा दुई बक्सा होइन लगभग 14 क्रेट जति हुन्छ।
हजुर।
अनि अब यहाँ तपाईँ आएको बेला अब हजुरलाई सबै देखाइदिउँ न भन्ने हिसाबले हो खासमा यो कुखुरा।
कुखुरा निस्के। ओहो, उहाँलाई दौडधुप छ उहाँलाई अहिले, ठिक छ उहाँलाई। अब हामी बाहिर निस्किँदैछौँ दर्शकहरू, उहाँ व्यस्त हुनुहुन्छ काममा, म भने यता चरेका छन् कुखुराहरू मजाले, यो चर्ने क्रममा छन्, देख्न सक्नुहुन्छ।
बाहिर देखाउनु तँलाई थाहा छैन।
यो माटो ढुङ्गामा चरेका कुखुराहरू चाहिँ यहाँ मजाले चरिरहेका छन्, हेर्न सक्नुहुन्छ है दर्शकहरू। यसरी चरेका कुखुराहरू चाहिँ मजाले हेल्दी पनि भयो र यसको मासु पनि एकदमै टेस्टी हुन्छ।
पक उता पक
हेर्नुहोस् त मजाले
पक पक
यो फार्ममा चरेका कुखुराहरू र यो यहाँ चाहिँ गोलभेडाहरू पनि मजाले फलेका छन्।
उता।
अनि सर हजुरहरूको यहाँ आलु पनि रोप्ने तयारी हुँदै रहेछ। यो आलुको बिउ देख्न सकिन्छ, यहाँ ड्याङ बनाइएको छ कि पशुपालन मात्रै हो, यो कुखुरा पालन मात्रै हो भन्ने ठानेको थिएँ मैले चाहिँ।
होइन, अब यस्तो हुन्छ, यत्रो जग्गा लिइसकेपछि सदुपयोग पनि गर्नुपर्ने हुन्छ हामीले।
हजुर हजुर।
अनि यो चाहिँ व्यावसायिक रूपमा भन्दा पनि अब खाएर त सकिँदैन, त्यस्तो त्यो बिग चाहिँ होइन, अलिअलि के कति हुन्छ, किनभने सदुपयोग पनि गर्नुपर्ने हुन्छ हामीले।
खाली नराखौँ भन्ने एउटा चाहना होइन, यो जग्गालाई बाँझो राखेपछि उत्पादन भएन, बरु यो गरेपछि चाहिँ घरको लागि अलिकति खर्च पनि बच्यो भन्ने उद्देश्य हो।
हो, अब अलिअलि अब यहाँ अन्डा लिन मान्छेहरू आइरहेको हुन्छन्, अब उनीहरूलाई गोलभेडा आलु एउटा कस्तो भने जे जस्तो भयो नि बजारभन्दा यहाँ अलिकति सस्तोमा दिन सकिन्छ।
हजुर। ए टडेलाहरू पनि देखिन्छ यहाँ, आलु साथसाथै बन्दा अनि साग, रायोको सागहरू छ यो काउली।
काउलीहरू चाहिँ सकिसक्यो, गोलभेडा नि हाम्रो लगभग अन्तिम नै भइसक्यो।
हजुर।
अलिअलि यसो फुलहरू मान्छेहरू आउँछन् आउँछन् बस्छन्, अन्डा लिन मेन चाहिँ अन्डा लिन आउँछन्, कुखुराहरू लिन आउँछन्, उनीहरूले आउँदाखेरि लिएर जान्छन्। अलिअलि यसो अब खाली राख्नुभन्दा जाने कुरा गरौँ न भन्ने कुरा हो।
अबको 5 वर्षपछि आफूलाई कहाँ देख्नुहुन्छ तपाईँले?
अब यो 5 वर्षपछि कहाँ देख्ने भन्दा नि हिजोको दिनभन्दा आजको दिनहरू राम्रो भइरहेछ। अब दुःख गरेपछि होला नि काहीँ न काहीँ पुगिएला नि, होइन र?
गन्तव्यमा हिँड्दै जाउँ, पुग्ने नपुग्ने भनेको सफलताको ग्यारेन्टी हुँदैन भन्ने कुरा जस्तै
छैन छैन। अब अहिले अब यस्तो हुन्छ, अब भन्नै सकिँदैन एक त, अब फेरि अहिले भन्दाखेरि भोलिको दिन नहुन सक्छ, ठुलो कुराहरू गरे हुनसक्छ होइन।
हो।
गर्दै जाउँ, जे भयो नि जागिर खानलाई चाहिँ जित्या छ, होइन।
ए हजुर,
तपाईँको एउटा ब्याङ्कको कर्मचारीले धेरैमा धेरै खाने 50-60 हजार खान्छ भने यो अलिअलि दुःख गऱ्यो भने 50-60 हजार कमाउनु त्यति गाह्रो छैन अहिलेलाई।
हो, हजुर
सुरुको दिनहरूमा त्यसलाई नै सन्तुष्टि हुन सिक्नुपर्छ आफूले, होइन।
हुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ सर। अब हजुरले हामीलाई यो फार्म पनि घुम्ने अवसर दिनुभयो, आफ्नो तिता मिठा अनुभवहरू साथै फार्मका क्रियाकलापहरूमा हामीलाई अझै साक्षात्कार हुने मौका पाइयो है सर।
हजुर हजुर।
अब हजुरको युवाहरूको लागि या नेपालमा किसानमा लागेका कृषक साथीभाइहरूको लागि अन्तिम एउटा म्यासेज जस्तो के छ तपाईँको भन्ने कुराहरू अन्तिममा?
अब यस्तो हो, अब विदेश जाने प्रविधि छ होइन, जानै हुन्न हुँदै हुन्न भन्न खोजेको त होइन। मान्छेले विदेश गएपछि दुःख सुख के हो भनेर नि बुझ्छन्, बुझ्न त होइन। अब हामीले पनि अब भोलिको दिनमा विदेश जाने भन्दा पनि सकेसम्म आफ्नै देशमा आफ्नै परिवारसँग बसेर खाने, दुई छाक खाने, बस्ने, अब कामहरू पनि गर्ने, एकचोटि ट्राई त गर्नु पऱ्यो नि। केही भएन भने त अब सबैको गन्तव्य त्यही नै हो हुन त, तर एटलिस्ट एकचोटि ट्राई चाहिँ गर्नुपर्छ।
प्रयास
ट्राई गऱ्यो भने अब एक न एक दिन हुन्छ, अब भएन भने पनि मरिलाने जिन्दगीमा के लानु छ र, होइन र?
हो, हजुर
त्यस्तो हो। त्यसरी सोच्यो भने काम गर्न सकिन्छ। दुःख गरे अनुसार अलिअलि छ। अब त्यस्तो धेरै सोच्नु त्यो होइन, एक्सपेक्टेसन चाहिँ धेरै राख्नु हुँदैन, धैर्यता हुनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यही हो मेन कुरा भने।
हजुर सर, हजुर पक्कै पनि साथीहरू उहाँले भन्नुभएको जस्तै एउटा गन्तव्यमा पुग्नको लागि प्रयास भन्ने पहिलो कदम चाहिँ जहिले पनि जिरोबाटै सुरु गर्नुपर्छ साथीहरू। उहाँले भन्नुभएको जस्तै उहाँको इन्सपिरेसनल एउटा स्टोरी टेलिङ हामीलाई एकदम, मलाई एकदम मन पर्यो सर। अब हजुरको फेरि पनि आउनेछु यो फार्ममा, म देखेँ लोकेसन। अब हजुरलाई धेरै धेरै धन्यवाद समय र सन्दर्भको लागि।
हस् हस्, नमस्ते। तपाईँहरूलाई लोकल अन्डा, लोकल भाले, लोकल भाले चाहिँ हाम्रो अब अर्डर अनुसारले मात्र लान्छौँ। तपाईँको लोकल अन्डा र लोकल भाले चाहिँ तपाईँले दुर्गा मन्दिर स्थित मेरो एउटा पसल छ, त्यहाँबाट लेयर्स पनि बेच्छौँ, बेच्दा चाहिँ त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हुन्छ सर,
हस् हस् हस्, नमस्ते नमस्ते।
हुन्छ सर, हस् धन्यवाद, नमस्ते।